निस्चल दाइ के गाउनुभएको यो? यस्तो गीतले त फिल्मको प्रमोसन होइन डिमोसन गराउँछ।
तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो आफ्नै रिभ्यू च्यानल। मैले हेरेर आइसकेँ के घर के डेरा घर नम्बर 2। कस्तो छ त यो फिल्म, आउनुहोस् कुरा गरौँ। तपाईँहरूलाई थाहा छ यो फिल्म 2079 सालमा आएको के घर के डेराको अफिसियल सिक्वेल हो र फिल्मको स्टोरी पनि फिल्मको नाम जस्तै छर्लङ्ग छ। के घर के डेरा, जसमा आफ्नै घर भएको आफ्नै घरमा बस्ने र अर्का घरमा डेरा बस्नेहरूको स्टोरी हेराइएको छ, जहाँ सबैको आआफ्नो दुःख र समस्या हुन्छ, चाहे त्यो घर धनी होस् अथवा घर नभएको सुकुम्बासी। फिल्ममा काठमाडौँ उपत्यकामा बसोबास गर्ने मानिसहरूको सङ्घर्षपूर्ण जीवन हेराइएको छ। घरधनीहरूले डेरामा बस्नेहरूलाई त्यति धेरै किचकिच किन गर्छन् त, त्यो तपाईँहरूले यस फिल्म हेरेर थाहा पाउनुहुनेछ। फिल्ममा धेरै सानो सानो स्टोरी चलिरहेको हुनाले फिल्मको फर्स्ट हाफ त फिल्मको क्यारेक्टर बिल्डअप गर्दा गर्दै नै जान्छ, जसले गर्दा अलिक बोर फिल हुन सक्छ। जब दोस्रो हाफ सुरु हुन्छ त्यो बेलाबाट फिल्मले आफ्नो पकड बनाउँछ। त्यसपछि एक एक गरेर सबै टर्न एन्ड ट्विस्ट अगाडि आउँदै जान्छ। क्लाइम्याक्सको सिनले त झन् तपाईँहरूको आँखा नै रसाइदिन्छ पक्का हो। फिल्मलाई तपाईँहरूले लगभग 2.75 घन्टाको समय दिनुपर्ने हुन्छ। फर्स्ट हाफलाई चाहिँ अलिक छोट्याउन सकेको भए अझै मजा आउँथ्यो। सबै मिलाएर फिल्म एउटा फ्यामिली इन्टरटेनमेन्ट प्याकेज बनेको छ। सबै परिवारसँग हेरेर इन्जोय गर्न सक्छौँ, जहाँ बाउ छोरीको इमोसन, प्रेमी प्रेमिकाको रोमान्स, पति पत्नीको ट्रेजेडी, घरपेटी र डेरावालको नोकझोक हेर्न सक्छौँ। फिल्मको स्टार कास्टको कुरा गर्नुपर्दा आर्यन सिग्देल, केकी अधिकारी, खगेन्द्र लामिछाने, निश्चल बस्नेत, उपासना सिंह ठकुरीको साथ अन्य धेरै कलाकारहरूले आफ्नो दमदार अभिनय प्रस्तुत गरेका छन् भने यो फिल्म दिपेन्द्र के खनालको डाइरेक्सनमा बनेको हो। तपाईँहरूले यो फिल्म हेरिसक्नु भने कस्तो लाग्यो कमेन्ट गर्नुहोला र हेर्नुभएको छैन भने कहिले जाने त त्यो पनि भन्न नभुल्नुहोला। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, भेट्नेछौँ अर्को भिडियोमा।